एकपटक एउटा बालकले भनेको एउटा केटाले भगवानको बुद्धिमाथि प्रश्न उठाउँदै भनेछ कि ऊ पिपलको रुखमुनि छहारीमा बसेको रहेछ। अनि उसले पिपलको वृक्षलाई हेरेर टोलाएर बस्छ, केही कुरा सोचेर बसिराखेको थियो। अनि उसले ठुलो पिपलको वृक्षमा साना साना पिपलका फलहरू, हामीहरूले जो देखिरहेको छौँ साना फल हुन्छन् पिपलका, अनि त्यो सानो फल देखे पछाडि उसको मनमा केही न केही नकारात्मक कुराहरू खेल्न सुरु गर्छन्। ऊ जुन चौतारीमा बसेको थियो, पिपलको छारीमा बसेको थियो, त्यसैको अगाडिपट्टि एउटा बारी थियो र त्यहाँ बारीमा फर्सीको झालमा फर्सी पनि ठुलो फर्सी फलेको नि उसले देख्छ। अनि त्यसपछि उसले मनमा विचार गर्न सुरु गर्छ कि भगवान पक्का पनि बुद्धिमान हुनुहुँदैन। यदि भगवान बुद्धिमान हुनु हुँदो हो त यत्रो ठुलो पिपलको वृक्षमा यति साना फलहरू, साना साना फलहरू, अनि एउटा सानो फर्सीको झालमा, फर्सीको रुखमा त्यति ठुलो फल कसरी हुन सक्छ? ठुलो रुखमा त ठुलो फल हुनुपर्ने नि। त्यही भएर यसमा भगवानले दिमाग लगाउनु भएन, यो भगवानको दिमाग रहन्छ भनेर उसले यसरी मनमा सोचेर भगवानप्रति औँला ठडाउँदै बसेको बेलामा अब शिरशिर हावा चलिराखेको थियो, त्यो शीतलताले गर्दा ऊ त्यहीँ निदाउन पुग्छ। अनि निदाए पछाडि प्राय के हुन्छ भने पिपलका रुखहरूमा चराचुरुङ्गीहरू उड्ने आउने बस्ने त्यस्तो गर्छन्। त्यस्तै क्रममा त्यो वृक्षमा पनि, त्यो पिपलको वृक्षमा पनि चराहरू आएर उड्ने बस्ने गर्दै रहेछन्। त्यो गर्ने क्रममा के हुन्छ, हाँगाहरू हल्लिने भए। हाँगा हल्लिए पछाडि त्यहाँको फल जुन पाकेका फलहरू हुन्छन् त्यो फल त झर्छ नै, र एउटा फल उसको टाउकोमा झरेछ, टाउकोमा परेछ। अनि त्यो टाउकोमा जब फल ठोकिन्छ त्यस पछाडि त्यो केटाले, त्यो व्यक्तिले ऊ झसङ्ग भएर उठेर यसो हेर्छ त पिपलको फल उसको टाउकोमा आएर ठोकिएर पुरा के भएको छ, फुटेको छ। अनि त्यस पछाडि उसले विचार गर्छ, धन्न यो सानो फल यहाँ टाउकोमा खसेर मात्र बचे, ठुलो फल खसेको भए के हुन्थ्यो होला। अनि फेरि उसले सोध्छ कि मैले त अगाडि सोचेको थिएँ पिपलको वृक्षमा त फर्सी जत्रो फल हुनुपर्ने, अनि फर्सीको वृक्षमा चाहिँ पिपलको जत्रो सानो सानो फल हुनुपर्ने। यदि मैले सोचे अनुसार भएको भए त अहिले म त यो संसारमा हुने थिएन, मेरो त प्राण उडेर गइसक्ने थियो, म मरिसक्ने थिएँ। भगवान त साँच्चै बुद्धिमान पो हुनुहुँदो रहेछ भनेर भगवान सरी सरी भनेर त्यहाँबाट माफ मागेर उठेर हिँड्छ। भनेको यो सानो एउटा इलस्ट्रेटिभ एउटा कथा हो, तर यसबाट पनि हामीले हेर्न सक्छौँ कि संसारमा कुनै पनि कुराहरू सृष्टि रचना भएका छन् भने त्यसको पछाडि उच्च बौद्धिकता प्रयोग भएको छ। यस्तैमा अर्को एकजना व्यक्तिले आकाशमा टोलाएर बसिराखेको रहेछ र ऊ आकाशमा टोलाएर बसिराखेको बेलामा अनि उसले आकाशमा चराहरू उडेको देख्छ, काग, गिद्ध अथवा अरू चराहरू उडेको देख्छ। अनि उसले अगाडिपट्टि एउटा जनावर जुन चाहिँ हात्ती उसको अगाडि उसको वरपर हुने गर्थे, त्यो हात्तीलाई पनि देख्छ। अनि त्यस पछाडि हात्ती त अब बिचरा उड्न सक्दैन आकाशमा, अनि उसले फेरि भगवानलाई गाली गर्न सुरु गर्छ, भगवानको बुद्धि छैन, यदि भगवानको राम्रो बुद्धि हुँदो भने त यो हात्तीलाई किन यत्रो दुःख गरेर हिँड्नुपर्ने बनाएको, उसलाई पनि उड्ने बनाइदिएको भए कस्तो राम्रो हुन्थ्यो। साना साना चरालाई मात्र उड्ने बनाउनु भयो भगवानले, हात्तीलाई चाहिँ खै त उड्ने नै बनाउनु भएन। अनि यत्तिकैमा ऊ सोचेको बेलामा उसको शिरमा अथवा उसको शरीरमा त्यो चरा माथिबाट उड्ने क्रममा उसले विष्ठा विसर्जन गर्छ, भनेको मलमूत्र विसर्जन गर्छ। चराहरू त उड्ने क्रममा त्यो दिशा पिसाबहरू विसर्जन गर्छन् नै। संजोगवश कागले जुन विष्ठा छोडेको थियो उसको शिरमा आएर खस्छ, उसको शरीरमा पर्छ। अनि त्यस पछाडि उसको शरीर पुरा त्यो मुख ढाकिन्छ, कुरूप हुन्छ, त्यो फोहोरले अब दुर्गन्धित हुन्छ। अनि त्यस पछाडि त्यो व्यक्तिले यसो विचार गर्छ कि केही गरी त्यो कागको ठाउँमा हात्ती उडेको भए के हुन्थ्यो होला। अहिले हात्तीले त्यसै गरेर यो मल विसर्जन गरेको भए, आफ्नो दिशा विसर्जन गरेको भए त अहिले त म त त्यो हात्तीको दिशाले पुरिने थिएँ, त्यही मर्थेँ होला। भगवानले बुद्धि लगाउनु भएको रहेछ ठिक ठिक भने पछाडि यो सृष्टि रचनामा भगवानको उच्च बौद्धिकता लागेको छ भन्ने उसले नै निष्कर्ष निकाल्छ। एकपटकको अर्को घटना, यो चाहिँ एकदम वास्तविकता देखाउने घटना हो, किनभने कुनै पनि कुराहरू यो संसारमा हुन्छन् भने त्यसको पछाडि हामीहरूले कारण खोतल्न सक्नुपर्छ। यत्तिकै कुनै पनि कुराहरू घटेका हुँदैनन्। एकपटक एकजना धनाढ्य व्यक्ति, ठुलो व्यापारी मान्छे आफ्नो व्यक्तिगत कारमा, आफ्नो व्यक्तिगत साधनमा उनी यात्रा गर्दै रहेछन् र यात्रा गर्ने क्रममा अब अलिकति समयलाई अलिकति प्रकृतिसँग नजिक हुनु पर्यो भनेर सहरबाट केही टाढा गाउँमा जाँदै रहेछन् र त्यो गाउँमा जाने बेलामा बाटो सुनसान हुन्थ्यो, त्यति धेरै भिडभाड हुने थिएन। तर एउटा ठाउँमा पुगे पछाडि एक्कासी उनको कार फस्न पुग्छ, बाटोमा फस्न पुग्छ। खासमा त्यहाँ पानी अलिकति जमेको देखिन्छ अनि त्यो पानीमा अब उनको कार जब फस्न पुग्छ त्यसपछि त्यहाँ त ठुलो खाडल रहेछ भित्र, एक्कासी त्यो कार त्यहीँभित्र पसे पछाडि निकाल्नलाई गाह्रो हुन्छ। उनको यात्रा चाहिँ जुन गाउँमा जानका लागि भनेर हिँडेका थिए त्यो यात्रालाई नै अवरोध हुने स्थिति भए पछाडि उनले त्यो कारलाई बाहिर निकाल्न भरपुर प्रयास गर्छन्, तर एक्लै थिए, उनले निकाल्न सकेनन्। यत्तिकैमा त्यहाँ वरपरबाट दुईजना पहलमान बलिया बलिया युवकहरू बाहिर आउँछन् र त्यस पछाडि उनीहरूले विभिन्न उपाय लगाएर त्यो कारलाई खाडलबाट बाहिर निकालिदिन्छन्। जब त्यो कार खाडलबाट बाहिर निस्किन्छ अनि निस्किए पछाडि ती व्यापारी, ती धनाढ्य व्यक्ति अत्यन्त प्रसन्न भएर ती दुईटा व्यक्तिहरूलाई हजार हजार डलर आफ्नो खल्तीबाट झिकेर दिइदिन्छन्। अनि त्यस पछाडि तिनीहरू नभएको भए त म आज रातभरि यहीँ बस्नु पर्थ्यो होला, म कहाँ जान्थेँ होला, के हुन्थ्यो होला यत्रो सुनसान ठाउँमा, एकान्त ठाउँमा भनेर ती व्यापारी अथवा ती धनाढ्य व्यक्ति अत्यन्त प्रसन्न भएर जाने क्रममा ती दुईजना युवाहरूलाई सोध्छन् कि अनि हजुरहरूले मलाई यत्रो सहयोग गर्नुभयो, आभारी छु, अनि हजुरहरू के गर्नुहुन्छ, जीविका चलाउनलाई के गर्नुहुन्छ, कसरी हजुरहरूको जीवन चल्छ भन्दाखेरि ती दुईवटा युवाहरू हाँस्न सुरु गर्छन्, मुस्कुराउन सुरु गर्छन् खित्का छोडेर। कसरी जीविका चल्छ देख्नु भएन, यसै गरेर जीविका चल्छ, यसै गरेर जीविका चल्छ। को मैले बुझिनँ नि भन्दाखेरि यो बाटोमा खाडल हामीले नै बनाएको हो, माथिपट्टिबाट त खासै नदेखिने गरेर ढाकेको नि हामीले नै हो। आज हजुर आएर फस्नु भएर यी हजार हजार डलर हामीलाई दिनुभयो, अब हजुर गएपछि फेरि त्यसै गरेर हामी ढाक्छौँ, यो खाडललाई ढाकिदिन्छौँ, फेरि अर्को मूर्ख आउँछ फस्छ यहाँ, अनि उसलाई नि हामी उद्धार गरेको जस्तो देखाउँछौँ, अनि त्यस पछाडि फेरि उसले नि पैसा दिन्छ, अनि फेरि अर्को दिन अर्को मूर्ख फस्छ, यसै गरेर जीविका चल्छ भने पछाडि अब दिएको पैसा फिर्ता त लिन मिलेन। अनि ऊ चाहिँ धिक्कार गर्दै त्यो धनी मान्छे ती युवाहरूलाई धिक्कार गर्दै त्यहाँबाट अगाडि जान्छ। त्यही भएर यो संसारमा हामीहरूले कुनै पनि घटना भएका देख्छौँ भनेपछि त्यसको पछाडि केही न केही कुराहरू हुन सक्छन्, केही न केही त्यसको कारण हुन सक्छ। त्यही भएर सबै कुरा यत्तिकै हाफाजार्डली हैन, संजोगवश, कुनै दुर्लभ संजोगवश मिलेर सिर्जना भयो भनेर मात्र भन्न मिल्दैन, त्यसको पछाडि केही न केही कारण हुन सक्छ। त्यही भएर आधुनिक विज्ञानको भाषामा बिग ब्याङबाट सबै कुराहरू सिर्जना भयो अनि यत्रो सुन्दर सृष्टि रचना भयो भनेर भन्नलाई सुहाउँदैन। एकपटक हामीहरूले चिनिराखेका एकदम चर्चित वैज्ञानिक न्युटनको एकजना साथीसँग भेट हुन्छ। अनि न्युटनका साथी चाहिँ नास्तिक थिए, तर हामीहरूले न्युटनको चाहिँ बायोग्राफीमा, जीवनीमा हामीले पढ्छौँ कि न्युटन चाहिँ आस्तिक पनि थिए, उनलाई भगवानको सत्तामाथि पनि विश्वास थियो। तर उनको साथीलाई चाहिँ भगवानको सत्तामाथि विश्वास थिएन। अनि जहिले पनि यो संसार भगवानले बनाउनु भएको भनेर न्युटनले दावी गर्दै गर्दाखेरि उनको नास्तिक साथीले भन्थ्यो, होइन यो कहाँ भगवानले बनाउनु भएको, भगवानको अस्तित्व छैन, आफै बनेको हो। भने पछाडि अब न्युटनले अब खासै त्यहाँभन्दा बढी वाद विवाद गर्नु हुँदैन। तर एक दिन चाहिँ उहाँले यो जुन ब्रह्माण्ड छ, विशेष गरेर हाम्रो सौर्यमण्डलको मोडेल, एउटा वैज्ञानिक मोडेल भनौँ न, भनेको जाइरोस्कोप, यस्तै केही मोडेल बनाएर, जस्तो कि सूर्यको वरपर विभिन्न ग्रह पिण्डहरू, पृथ्वी लगायतका पिण्डहरूको नक्कल गरेर एउटा सानो कृत्रिम मोडेल बनाउनुहुन्छ। अनि एक दिन उहाँको साथी, न्युटनको साथी न्युटनलाई, ती वैज्ञानिकलाई भेट्नका लागि आउँदा त त्यस्तो सुन्दर त्यो मोडेल देखे पछाडि, ब्रह्माण्डको अथवा सौर्यमण्डलको मोडेल देखे पछाडि साथी निकै आकर्षित हुन्छन् र न्युटनलाई गुणगान गर्न सुरु गर्छन्, ग्लोरिफाई, गुणगान गर्न सुरु गर्छन् र भन्छन् कि तिम्रो दिमागलाई मान्नुपर्छ, तिमी कति महान छौ, कति विद्वान छौ, हैन, यस्तो सुन्दर सौर्यमण्डलको मोडेल तिमीले बनाएर राखेका रहेछौ, म एकदम खुसी भएँ, तिम्रो म दिमागलाई मान्छु भनेर गुणगान गर्न लागे पछाडि न्युटनले भन्नुहुन्छ, मेरो दिमागलाई किन मान्ने भन्दाखेरि यत्रो बनायो त भन्दाखेरि मैले बनाएको त होइन नि त, यो त आफै आएको, नचाहिने कुरा गर्छौ भन्छ साथीले। अनि त्यसपछि न्युटनले भन्नुहुन्छ, हो के साँच्ची नै हो, हिजो बेलुकी म सुत्ने बेलामा केही प्लास्टिक, केही फलाम अथवा धातुहरू, प्लास्टिकहरू, अरू यस्ता कुराहरू लिएर मैले एक ठाउँमा राखेका थिएँ। अनि बिहान उठ्ने बेलामा त ती सबै के भएछ, मिलेर घोलिएर यस्तो सुन्दर मोडेल पो बनेछ सौर्यमण्डलको, हैन? कुनै पिण्ड सूर्य जस्तो, कुनै पृथ्वी जस्तो, कुनै अरू अरू ग्रह नक्षत्र जस्तो, यसरी आफै बनेको भने पछाडि ती न्युटनका साथीले भन्छन् कि नचाहिने कुरा यस्तो मोडेल बनाउनका लागि आफै बन्छ, नचाहिने कुरा बन्दै बन्दैन। यसको पछाडि तिम्रो जस्तो जिनियस दिमाग अथवा तिम्रो जस्तो उच्च बौद्धिकता भएको व्यक्तिले मात्र यो बनाउन सक्छ, जो तैँले बनाउन सक्दैनन् भनेर जब न्युटनको साथीले, नास्तिक साथीले दाबी गर्छ, तब न्युटनले भन्नुहुन्छ कि थाहा रहेछ त तिमीलाई नि साथी, एउटा सानो सौर्यमण्डलको मोडेल त्यो पनि प्लास्टिकहरूले यसो त्यसो गरेर बनाउँदाखेरि त त्यो कुरालाई यत्तिकै सिर्जना हुन सक्दैन भनेर तिमीले दाबी गर्छौ, त्यसको पछाडि उच्च बौद्धिकता चाहिन्छ, वैज्ञानिकको दिमाग चाहिन्छ भनेर मान्छौ भने यत्रो सुन्दर संसार छ, यहाँ ताराहरू छन्, अनगिन्ती ताराहरू छन्, अनगिन्ती विभिन्न नक्षत्रहरू, ग्रहहरू, पिण्डहरू छन् भनेको आँखाले देखेर देख्न नसकिने पिण्डहरूले यो संसार चलिराखेको छ। यस्तो सुन्दर संसार चाहिँ आफै आयो, एउटा विस्फोटको भरमा आयो त तिमी कसरी भन्न सक्छौ भनेर न्युटनले भने पछाडि न्युटनको साथीलाई पनि एकदम यो कुरा चित्त बुझ्छ। भनेको सार के हो भने पछाडि संसारमा कुनै पनि कुराहरू सृष्टि रचना हुने बेलामा त्यसको पछाडि भगवानको उच्च बौद्धिकता लागेको हुन्छ।